रोडेर आएको हामी यहाँ उकालो छ, यति माथिबाट यो मोनोरेल हिँडिरहेको छ। हामी उता जाने होइन,
हजुर।
यहीँबाट टिकट घर रहेछ नि त दाइ।
टिकट घर त्यो अर्को आयो,
यहाँबाट टिकट काटेर अनि हामी चाहिँ मोनोरेलमा यसरी खाली खाली छ त यो त।
उता गयो त्यो।
बडा रमाइलो भयो दाइ।
रमाइलो, एकदम रमाइलो, थकाइ पनि लाग्यो।
हामी त अझ साइकलमा 1.5 घन्टा पो जान छ त हो।
ओहो, बिहानको खाना त्यस्तै भयो।
त्यस्तै भयो, तैपनि हिम्मत हार्दैन। गोर्ख्यौँ हो गोर्ख्यौँ, आधा घन्टा 1 घन्टा 1.5 घन्टा अझै पनि हामी चाहिँ साइकलिङ गरेर हाम्रो घर फर्किनु छ। दाइलाई यो गेम कतिको रमाइलो लाग्छ दाइ?
हजुर। हे त्यो त खेल्थेँ, सातो जान्छ मेरो त।
ल जाऊँ दाइ, जाऊँ। खतरनाक बनाएको छ घोडा अनि घोडाको बच्चा चढेर फोटो खिच्नु पर्ने रहेछ।
घोडा।
दाइहरू त्यो खालको बाटो बनाउनु ल जाउँ दाइ। अब हामी जाउँ उतापट्टि। एकदम टोपी खस्ने घर हुन्छ भने त साथीहरू यस्तो हो। यो टोपी खस्ने घर हुन्छ दाइ।
हो, टोपी खस्ने घर।
टोपी खस्ने
लौरो थारो नपार्ने त कोही पनि छैन है।
हो। अब यो साकुरा पछाडि यहाँ त्यो फुलको एकदम पालो आउँछ, त्यो फुल पनि हामी देख्न पायौँ दाइ।
अब गर्मी मौसममा चाहिँ यसो गर्मी बिदामा समय मिलेछ भने
गर्मी बिदामा हामी कहीँ नगइकन यहाँ आउनुपर्छ कि जस्तो लाग्छ।
र नजिक पनि, अनि यहाँ त मजाले दिनभरि घुम्न पनि पाइयो होइन, थकावट पनि नआउने भयो। त्यही गर्नुपर्छ कि भन्ने लागिरहेछ।
साथीहरू हामी
यहाँबाट चाहिँ क्लियर देखिन्छ।
तीर्थ रहेछ स्टेलाको बिल्डिङ। अब हामी यहाँबाट पनि अगाडि जान्छौँ।
हाम्रो घोडा हो पारी छ, ओ पारी छ,
कहाँ दाइ? अझ पारिपट्टि
अझ पारिपट्टि एउटा रोड क्रस गर्नुपर्छ।
भनेपछि हामी दाइ अहिले त भोक पनि लाग्यो।
लाग्यो त नि, भोक लाग्यो। अब मिठो खानुपर्छ है।
एकदम दाइ। अब के खाने होला?
के भन्न खोजेको नि मैयाले?
मैयाहरूले हामीहरू पनि हाई गाइज अरे मेरो ब्लगमा। सो
त्यतिरी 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 रे।
ल हेर्नु साकुरा। म आजको 3:45को यो चेन्जेबल रमाइला